धन्यवाद धन्यवाद मेरो बाबु धन्यवाद भयो। अब त छैन।
ए कति वर्ष हुनुभयो?
अब खोइ कुनै न कति भयो कुनै 90 भयो कि बढी भयो कति भयो?
91 हुनुभयो अरे।
ए हो।
90 र 1।
ए
टाठी हुनुहुन्छ अझै नि, राम्रो छ।
यो यतिले स्याहाँ स्याहाँ भएर अब त थिएन।
कति छन् छोरा छोरी?
छोरो एउटा यहीँ छ के अरे, दुई चार हो दसजना मऱ्यो, दसजनाको घर छ अहिले आएका 40 50 60 70 वर्ष भयो यहाँ आएका, धेरै वर्ष भयो यहाँ आएका गोजी आएका।
यहाँको त्यत्रो भयो है।
भाइहरू उता गएछन्, माइतीहरू धनी छन् उहाँ, बेसी धनी भयो, धनी भएको छ नि, शिव छ, धनी भयो उहाँ, धनी भयो बाबा।
भाइहरू धनी भइछन्।
11 दिन बसेर आमा छोरा गएर शिवले ओखती भाँडा टिको लगाएर ओखती दियो।
माइती भन्नुभएको थियो के अरे है,
माथि चिसुवा हो।
के थियो?
ए
शिव, शिव हो मेरो भाइ,
औषधि देखाउनु
शिव,
ए
शिव शिव।
आमाको नाम के हो?
मेरो नाम
हजुर
द्रौपदी हो।
द्रौपदी। ए
दुर्पति भन्ने नि हुन्छ नि।
अस्ति यहाँ आउने बाबुहरूले, अस्ति आउने बाबुहरूले मलाई सोधेको थिए के अरे, पैसा दिने भनेको थिएँ पोखराले, अहिले दिने भएनन्, आज आउँछन् भने चाहिँ
के गर्ने नि आमा पैसाले?
हजुर
के गर्ने पैसाले?
ओखती खानु पऱ्यो नि,
के छ समस्या?
तपाईँलाई होस पनि आउँछ नि है आमा?
ओखती ओखती
के बिमार हुनुभएछ?
ओखती खाने हो,
के भएछ?
ओखती। डाक्टर छ नि त्यहाँ मुरीमा छ डाक्टर, त्यसैको ओखती ल्याएर खाने हो, ओखती खाने, ओखती खाने।
ए
अनि आमा दिनभरि ढुक्क घरमै बसिरहने होला के रे?
घरे भयो, घरे भयो, घरे भयो।
छोरा बुहारी चाहिँ बस्नुहुन्छ? अनि ऊ त्यो परालको उसमा गुन्द्रुक कसले ओढाइदिएको त नि आमालाई?
हजुर
त्यहाँ अस्ति गुन्द्रुक कसले ओढाइदिएको यसरी त्यहाँ परालको टाउको मुनि
कुनै कुनले ओढायो
तपाईँ त गुन्द्री मुनि बस्नुहुन्थ्यो नि, छानो गुन्द्रीको राखेर शीतला।
त्यहाँ बस्नु हो,
बस्थेँ म त यहीँ बस्थेँ के अरे, आज यहीँ आइदिनु
त्यहाँ घाम ताप्न बस्नुभएको, बाटोमा मान्छे ओह्रो दोहोरो गरे हेर्नलाई बस्नुभएको, अनि यो ओढाइदिएका गुन्द्री ओढाएर फोटो खिचिदिएका हुन्।
म त उता त बसेन। उता म त बसेन, गुन्डी उडाएर त उता त
कसले ओढाइदिएको त नि?
गुन्द्रीको छानो हो, छानो होइन, छानो राखेर शीतला बस्नुभएको आमा।
छानो ओढाइदिएका हो, गुन्द्रीको छानो बनाइदिए,
अनि पैसा दिन्छु भनेका आएनन्।
आएन खोइ आएन भनेको थिएँ।
छानो हालेर पैसा दिन्छु भने जे भने त्यही मान्न हुन्न नि त।
म त नाम लेखेर गएको थिएँ, चारजना छन्।
हो, चिन्नुहुन्छ देख्यो भने
आज आउने भने गाडी खोइ आएन।
हामी हो क्या आज आउने भनेको त।
के भन्थे?
तपाईँहरू अर्कै थिए, बाबुले भेटेर आएको हिजो आएको पोखराबाट।
पैसा दिन आउने हुन् भन्थे।
हजुर
आँखा त देख्नुहुन्छ नि?
देउछु देउछु
त्यही त
मम्मी यसको मुख धोइदिनु न।
आँखा देउछु,
हो। ए
राति राति चाप्छ।
हिँडडुल कतिको गर्नुहुन्छ?
हजुर
हिँडडुल कतिको गर्नुहुन्छ?
हिँड्दिनँ अलिअलि यसो भित्र बाहिर,
ए हिँड्नुहुन्न?
अब हिँड्नु पर्छ।
नहिँड्ने, अब बस्ने, ढुक्क घरमै बस्ने। अब त झन् गर्मी लाग्यो, अब शीतलमा बस्ने हो।
कति पैसा चाहिँदैछ आमा उपचार गर्न?
धेरै चाहिन्छ भन्छ के अरे, मैले अब 20 रुपियाँ अस्ति दिएको पुगेको छैन भनेको छ, दिएको पुगेको छैन।
ए 20 रुपियाँ दिनुभएको थियो अस्ति, पुगेन अरे। ए अब अर्को 20 दिएपछि पुग्छ अरे।
खोइ कुनि पुग्छ कुनि क्या
त्यो आमा
नचलाऊ।
अस्ति हजुरको फोटो खिचेर लिएर जानुभएको थियो अरूले?
लानु
ए के भन्नुभएको थियो उहाँले?
हेर्छ आराम र पैसा तिमीलाई भन्नुहुन्थ्यो के अरे, खोइ आज आउनु के अरे।
ए हेरचाह गरौँला पैसा दिउँला भन्नुभएको थियो? ए
चारजनाले लछन् फोटो।
चारजनाले फोटो लगेछन्? ए अनि हजुर आश्रममा गएर त बस्नुहुन्न होला?
हजुर
आश्रममा जानुहुन्छ?
जान्न? हजुरलाई के गर्दै हुन्थ्यो जस्तो लाग्छ?
म यहीँ बस्ने।
यहीँ बस्ने?
यहीँ बस्ने।
ए यहीँ।
मैले आफूले बनाएको कमाएको आफैले बनाएको।
अनि हजुरको छोरा नाति के हजुरले कमाउनु भएको हो यो?
हामीले कमाएको, मैले कमाएको घर बढेर हामीले लिएको, मैले लिएको।
ए
जान्न, म कहीँ जान्न।
ए ए ए
म मऱ्यो भने अगति पर्छु, यहीँ मरेपछि स्वर्ग जान्छु है।
छोरा बुहारीको काखामा है।
छोरा छन्, बुहारी छ, छोरीहरू छन्, जान भन इज्जत फाल्न हुन्छ।
हो त। भएन। हो, हुन्न हुन्न।
म यसै अहिले तपाईँहरूको अघि लाएर गएपछि म फेरि कसरी आउनु? आउन हुन्छ? हुँदैन। म त गएँ नि गएँ, आउन हुँदैन, आउन
उपचार गर्न नि नजाने आमा?
उपचार अस्ति नै हरेको।
अस्ति नै अरेको।
अब उपचारको लागि पोखरा जानुहुन्छ कि नै?
नजाने नजाने नजाने, सबै कुरा पुगेछ, भाइले पुर्याइदिएछ। भँडाटेको गयो,
अलि राम्रो हुन्छ नि उपचार गरेर आउँदा आमा।
भँडाटे गएर अरेर उपर पठाएको भाइले निको बनाएर।
होइन, टाठो त धेरै राम्रो हुनुहुन्छ आमा।
अहिले अहिले अलिअलि चापे जस्तो चिया चिया भएछ।
यो जाडोमा अलिक गाह्रो भयो थियो कि भाउजू, होइन?
यो बसले हल्लाउँदाखेरि चिया चिया भएको न भएको थिएन।
ए
भाइले निको बनाएको थियो, भँडाटेक गएर बनाइदिएको थियो। 11 दिन बसेको आमा त रामै,
भण्डारी ठिक। ए
11 दिन बसेको आमा भँडाटेक लो। बाबुले नाउसारी हेर्नु भन्नु थियो, बाबुले जान न मैला उसैले अटिदियो र अन्त आएँ म। अनि बाबु पछि गएर बाबुले अरेको
अस्ति फोटो खिचेर पैसा दिन्छु भन्ने बाबु,
ए
योभन्दा चर्को हुन्न?
खोइ त नि पैसा,
पैसा खोइ है, पैसा दिन्छु भन्ने अनि बात मात्रै भयो।
अन्त पैसा दिन्छु भन्ने बुढाबुढीलाई झुक्क्याउन हुन्छ?
झुक्क्याउने हुँदैन नि आमा।
झुक्क्याउनु हुँदैन, झुक्क्याउनु हुँदैन नि है।
हो, अहिले त धेरै राम्रो बोल्नु भएको छ।
के भन्ने, कहिले दिने अरे?
पैसा कहिले दिन्छ बाबु भन्नु पर्यो।
भन्दिनँ।
कति दिउँ अरे, कति पैसा चाहियो भन्नुभएछ।
हजुर
ल हुन्छ सर, अब यही कुरा भयो। अब यहाँ हाम्रो जनप्रतिनिधि पनि हुनुहुन्छ।
बाबु नमस्कार है, बाबु नमस्कार है। कहिले आउनुहुन्छ यता अब?
पैसा लिएर आउनु अलि धेरै भन्नु न।
पैसा धेरै लिएर आउनुहोस् त नि है।
सरको कमाइनी बढी छ, पैसा अलि धेरै ल्याउनु भन्नु।
ल्याउने। नमस्कार बाबु है, नमस्कार नमस्कार।
हुन्छ सर, ल धेरै खुसी लाग्यो, हामी पनि यता हेर्न आइयो।
बडा।
कहाँनिर हो, कस्तो अवस्थामा राख्नुहुन्थ्यो तपाईँहरूले गुन्जी?
यहाँ यसरी साटा यसरी घुसारेर अनि यसरी बस्नुभएको।
तपाईँले बनाइदिनु भयो?
नै त्यो आफैले बनाउनु भएको,
आफैले बनाउनु भएको आमाले?
आफैले बनाउनु भएको। यसरी साटा लगाएर
ए
यिनै गुन्जी हो।
अनि यहाँ माथि गुन्द्रीको छाजन थियो क्या।
तपाईँ बुहारी, छोरा बुहारी तपाईँहरू?
आमाप्रति त आमाले हजुरहरूप्रति केही गुनासो छ त्यस्तो?
अहिलेसम्म त छैन,
अहिलेसम्म खुसी हुनुहुन्छ?
छैन त्यस्तो।
अब कहिलेकाहीँ मलाई छोराले उपचार गराएन, यस्तो गराएन भन्ने गुनासो?
नै छैन, त्यो राख्दैन, त्यो यसरी बस्नु, यहाँ यसरी बस्नुभएछ अनि
यहाँ तल
ए
यसरी रहेको,
ए
यहाँ बस्नुभयो।
यसरी बस्नुको त
यसरी आमा।
हजुर,
यसरी यसरी थियो गुन्द्री।
यसरी थियो क्या,
लामो ल्यायो।
यो चाहिँ यो सानो सानो पाठाहरूलाई ओछ्याउने गुन्द्री हो यो?
हजुर सर, हजुर सर।
यसरी थियो क्या, यहाँ
यसरी उहाँको
ए त्यो
तलपट्टि देख्नु
यसरी बस्ने आदतै हो क्या, बान्ने यसरी यो घाम हुँदा हावा मिठो आउँछ भन्ने, अनि यसरी बस्दाखेरि उहाँ चाहिँ असाध्यै खुसी हुने, त्यस्तो उहाँको बानी।
ए यसरी बस्ने? अँ अँ ए अनि त्यही बेलामा चाहिँ पत्रकार मित्रले आएर यो फोटो खिचेर त्यो राखिदिनु भयो।
हजुर सर, सरले, हजुर हजुर सर।
ए त्यस्तो त्यो। अनि हजुरहरूलाई त्यो आर्थिक समस्या यता त्यता अब घरहरू हेर्दा जस्तै यो घरहरू बनाउँदाखेरि ऋणहरू होला यता त्यता, त्यस्तो केही छ समस्या?
नै खासै समस्या छैन सर, खासै केही पनि सर छैन सर।
समस्या छैन। जस्तै अब अहिले हजुरको घर त्यो हामीले देखिरहेछौँ, यतिको घर गाउँमा हुनु भनेको अत्यन्तै राम्रो घर हो, किनभने योभन्दा धेरै माटोको घर बिग्रिएको घर देखिरहेका छौँ होइन।
हजुर सर, हजुर सर, हजुर सर, हजुर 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 सर।
हामीले बाटोमा आउँदा पनि धेरै भत्केका घरहरू देख्यौँ, तर यतिको घर यो अवस्था होला भनेर जुन हामीले पत्रिकामा देखेका थियौँ होइन, त्यो अनलाइन न्युजमा देखेका थियौँ होइन।
हजुर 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 सर। हजुर सर।
यो हामीले परिकल्पना नै थिएन, हामीले यस्तो सोचेकै थिएनौँ, एकदमै ऊ होला, अब हामीले चाहिँ उद्धार गरिहाल्नुपर्छ होला भन्ने सोचेर आएका थियौँ।
हजुर सर। हजुर सर।
अनि यसरी हामी उद्धारको लागि भनेर आउँदाखेरि हजुरलाई कस्तो लागिरहेछ?
अहिले अब यसरी हजुरहरूसँग भेट हुन पाउँदाखेरि असाध्यै खुसी लागिरहेको छ सर। आमासँग बोल्न पाइयो, यताउता परिचय गर्न पाइयो, अनि तपाईँहरूसित परिचय भयो।
आश्रममा चाहिँ पठाउनुहुन्छ कि नै?
आश्रममा पठाउन नि हामी पठाउँदैन, आमाको सेवा यहीँ गरिन्छ सर।
हजुर,
अनि उहाँ दोस्रो कुरो फेरि मान्न पनि मान्नुहुन्न।
मान्नुहुन्न।
अनि त्यसो भएपछि आमाको सेवा हामी छोरा बुहारीले नै गर्छौँ सर।
हजुर हजुर, त्यस्तो समस्या केही पनि छैन।
त्यस्तो छैन सर खासै केही पनि।
उपचार
उपचारको लागि अब हामी नै गर्छौँ सर यहीँ औषधि यताउता।
आश्रमले वा वडाले हेरिदियोस् भन्ने छ कि तपाईँहरू आफै गर्न सक्नुहुनेछ, के छ?
हजुर सर। होइन नै अब यो हामीले आफैले गर्छौँ सर।
आर्थिक अवस्था कस्तो छ?
अब कता वडालाई कता दिने कता भन्ने।
अब हजुरको जस्तै खेतीबारी हो कि कम आय स्रोत के छ हजुरको?
हजुर सर। अहिले आय स्रोत भनेको अब यही यस्तै बाख्रा भए, कुखुरा, भैँसी यिनीहरूबाटै भएछ सर आय स्रोतहरू।
हजुर हजुर, ए ए ए भनेपछि राम्रो छ।
हजुर सर। हजुर सर, राम्रो छ सर।
ए हुन्छ, हस् हस्, धन्यवाद।
हजुर सर। हजुर सर, नमस्कार सर।
भनेपछि यही यति एउटा फोटोले गाह्रो बनाइदियो।
हजुर सर। हजुर सर।
कति वर्षको हुनुभयो आमा?
आमा 91 हुनुभयो सर।
तपाईँको गाउँ पहिल्यैबाट यहीँ हो कि?
पहिला उता रहेछ, हामी त यहीँ आएर जन्मिएर रहेछौँ, यता हौसपुर अनि यता कता दाइसीमाराङ भन्ने रहेछ क्या पहिला गाउँ, त्यताबाट बुवा यतै आउनुभएको रहेछ पहिला।
अनि आमा कति वर्ष हुनुभयो अहिले?
अहिले 91 हुनुभयो आमा।
अनि उहाँको स्वास्थ्य अवस्था कस्तो छ?
अहिले एकदम ठिक छ सर। दम हो करे खास समस्या, दमको समस्या कहिले अचानक त्यसै चापी पनि हाल्छ, नत्र अहिले त ठिकै भइरहन्छ सर।
दम। हजुर।
अनि त्यो औषधि पनि खाइरहनु छ रेगुलर रूपमा, अहिले धेरै ठिक छ सर।
अनि आमाले अस्ति पत्रकारसँग पैसा अलिकति चाहियो बाबु, उपचार गर्न गाह्रो भइरह भन्नुभएको रहेछ।
हजुर हजुर, त्यो चापेको रहेछ क्या अरे त्यो दिन, अनि चापेको बेला अचानक त्यस्तो भनिहाल्नु होला, त्यसमा कुनै समस्या छैन सर।
त्यस्तो छैन कि क्यामेराको अगाडि कुरो मिलाइदिनुमा खास के हो?
नै नै छैन सर, छैन, ठिक छ सर।
छैन, ठिक छ, ठिक छ। केही पऱ्यो भने सम्झिनु के अरे।
ल ल सम्झाउँला सर, त्यस्तो अप्ठ्यारो भयो भने हजुरहरूसँग।
हुन्छ हुन्छ ल। कहाँ यहाँ के हो गुन्द्रीको कुरो के हो?
यो गुन्द्रीको कुरो त घाम भएर ओढाइदिएका होलान्, तर आमालाई आफ्नो आर्जन अब आफ्नो यता अनुसार गरिराखेका छन्, हामीले देखिराखेका छौँ राम्रै। अब त्यस्तै हो, आर्थिक ऊ नै छैन भने अब चोरेर ल्याएर भएन के अरे, आफ्नो घरमा भएको राम्रै गरिराखेछ।
आमासँग गफ हुन्छ होला नि तपाईँहरू।
भइरहन्छ, कहिले बिस्कुट दिन्छ, कहिले ए बुढीमा भने मलाई चिसो हुने दबाई ल्याइदिनु भन्नुहुन्छ, ऊ गफ भइरहन्छ, दिनदिनै आउँछु म त, बोलिरहेको छु।
उपचार पाइने भए त भन्नुहुन्न,
भन्नुहुन्न, उपचार गरिरहेछन्, गर्दा गर्दै नभएको त के गर्ने,
गइरहनु
ओड त कहाँ लाने पो, कहाँ लगाइदिएको?
उपचार उहाँको भदाले लहर राखेर हुनेसम्म गर्नको।
भनेपछि उहाँ यो परालमा घर नभएर होइन कि उहाँ घाम शीतलमा बस्नलाई हो।
घर नभएर होइन, घाममा बस्नुभयो, घाममा बस्दा बस्दै घाम भयो भनेर गुन्द्री ओढाइदिएछन्। के अरे गुन्द्री ओढाउनु हुने थिएन
गुन्द्री ओढाउनु आफैले ओढाएको क्या बुढी मान्छेले बिचरा भयो भनेर बिचरा त्यो गुन्द्री ओढाएर बस्नु भएको क्या घामको उसमा छायामा।
यो आमालाई यहाँ राखौँ, एउटा फोटो।
यही स्कुलमा बुझाएको
होइन, बुढीमाले दुःख पाएर त ऊ भएर होइन,
स्कुलको ठेकदार उहाँ।
हामीले अभियान चलाएर पैसा उठाइदिनु पर्ने अवस्था होइन।
त्यति साह्रै ऊ त होइन के अरे, भयो नि आर्थिक अवस्था त छैन बाबु।
पुग्यो, तर आमा
छिमेकी हुनुहुन्न चाहिँ तपाईँहरूलाई के गरिदियो भने राम्रो होला जस्तो लाग्छ?
हाम्रो त अब यो रासन पानी खाने नै छैन यिनीहरूको,
यसो बुढी आमाको भत्ताले खाने हुनु पऱ्यो।
बुढियाको भत्ताले पालिराखिएका छन् सबै। अब बच्चा पनि सानसाना छन् दुईवटा बिचरा, गरिरहेछन्,
खुट्टा पनि त्यस्तो छ बिचराको, गरी खाने छैन, अपाङ्ग छन् बुढा।
गरिखाने छैन, अपाङ्ग जस्तो छ बिचरा, त्यस्तै छ। दुःख भन्ने काम गरेर खान सक्ने छोरा पनि छैन, गरेर खाएकै छैन, काम कस्तो छ जानेकै छैन। बुढीले सकिन्जेल कामै लाउनु भएन, एउटा छोरो मर्छ कि भन्ने कसरी हुन्छ गर्नुभयो, अब बुढी पनि तल पर्नुभयो, त्यस्तै त्यस्तै छ।
बुवा चाहिँ कहिले बित्नुभयो?
बुवा उहाँको बुवा बित्नु भएको छैन, बुवा हुनुहुन्छ, अर्की आमा बित्नु
ए हुनुहुन्छ?
उहाँ सिसुवामा हुनुहुन्छ।
भएको सिसुवामा हुनुहुन्छ, अर्की
ए अर्को बुढी नि हुनुहुन्छ? ए
अर्का बुढीपट्टिका छोराछोरी थुप्रो छन् होला, कता अमेरिका गएका छन् अरे, कता कता हुन् त्यसै भन्नुहुन्छ कि उहाँ।
ए जेस बुवा अर्को श्रीमतीसँग हुनुहुन्थ्यो, श्रीमती बित्नु भएको, अहिले आमा चाहिँ यता हुनुहुन्छ।
उहाँका छोरा बुहारी चाहिँ
ठिक ठिक।
हुनुहुन्छ, तर सोधिरहनुहुन्छ बुढाले नि, यतै आइज भन्न मान्दिनँ भनिरहनुहुन्छ।
अब बालकदेखि छोडेर हिँड्नुभयो, त्यही भएर बुढी मान्छेलाई जान मन लागेन होला नि। यत्र छोरा हुँदा छोडेर हिँडेको,
होला।
हो त नि।
काखाको बच्चा छोडेर अर्की बुढी लिएर हिँडेर त्यही भएर दुःख माने बुढी जान नमानिकन अरे पर।
होइन, आमा आए हामी पाल्छौँ, आमालाई ल्याइदिन सक्नुहुन्छ नि भन्छन् अर्का छोराहरू नि, त्यस्ता नबुझ्ने खाले छैनन्, बुझ्ने नै छन्। तर आमै जान मान्नुहुन्न, आफूहरूलाई पहिलाको विगत के दुःख गाह्रो
ए
आउनु आउनु, तपाईँहरू पनि आउनु न, हेर्ने मात्रै होइन, बिस्तारै बिस्तारै आउँदै गरेको।
के भएको थियो त्यही सोचेर हो।
धन्यवाद।
नमस्कार।
खास गरी चाहिँ अब मेरो नाम चाहिँ तोरण बहादुर गुरुङ, म मादी गाउँपालिका वडा नम्बर 9 को जनप्रतिनिधि। आज चाहिँ हामी यो मादी गाउँपालिकाको वडा नम्बर 9 स्थित यो छापाको हिमालय माध्यमिक विद्यालयको प्राङ्गणमा छौँ। अलि पहिला मेरो ख्यालमा 2-3 दिन पहिला सामाजिक सञ्जालमा एउटा समाचार आयो।
हजुर
त्यो समाचारमा चाहिँ नि अब खास गरी द्रौपदी जमरकटेलको गुन्द्रीको सहारामा चाहिँ जीवन गुजारा गर्नु परेको र लामो समयदेखि के अरे दमको रोगी हुँदाहुँदै पनि आर्थिक अभावको कारणले औषधि गर्न नसकेको भन्ने जुन समाचार आएको थियो। यो कुरामा चाहिँ नि खास गरी यो समाचार आइसके पछाडि अहिले खास गरी यहाँ सरहरू, मेघ सरहरू सबैजना पत्रकार साथीहरू र मानव सेवा आश्रमबाट चिन्ता र चासोका साथ चाहिँ जसरी मलाई सम्पर्क गर्नुभयो र आफन्तहरूसँग सम्पर्क गर्नुभयो, यसो गरिसके पछाडि मैले चाहिँ अब त्यहाँ यो ठ्याक्कै न्युजमा आएको जस्तै गरी गुन्द्रीमै बस्ने र गुन्द्री ओढेरै गुन्द्रीको सहारामा बाँच्नुपर्ने भन्ने कुरा त अलिकति सत्य होइन। उहाँहरूको आफ्नै भूकम्पको चाहिँ पक्की बलियो घर छ, एउटा छोरा छ, एउटा बुहारी, दुईटा नातिनीहरू छन् र छोरा पनि दुःख सुख गर्दै आफ्ना आमालाई आफ्नो हैसियत अनुसार अलिकति पालन पोषण चाहिँ गरिरहेको स्थिति छ र अलिकति आर्थिक अभावको कारणले गर्दा न्यून स्तरको चाहिँ हो र आर्थिक अभावको कारणले गर्दाखेरि उहाँसँग अहिले स्वास्थ्यमा जुन समस्या छ, खास गरी दमको रोगी हुनुहुन्छ र यो स्वास्थ्यमा समस्या भएको आर्थिक अभावको कारणले गर्दा जुन ढङ्गले उपचार गर्न पर्ने थियो होला त्यो चाहिँ गर्न नसकिरहेको पनि हुनसक्छ र लगभग 2-3 महिना अगाडि चाहिँ छोराले पोखरा लगेर उपचार गरेको पनि हो र तैपनि आमा रोगी हुनुहुन्छ, अशक्त हुनुहुन्छ। झन्डै 91 वर्षको भनेको त होइन, अब एकदमै धेरै आयु हो। लगभग हामी त त्यति धेरै बाँच्न त नेपाली सरदार नेपालीको आयु त त्यति धेरै त हुनै सक्दैन। यद्यपि धेरै वर्ष उमेर आयु हुँदाहुँदैखेरि पनि उहाँ चाहिँ आज यो अवस्थासम्म हुनुहुन्छ र यहाँले जुन चिन्ता र चासोको साथ उहाँलाई सहयोग गर्नुपर्यो, उहाँलाई चाहिँ के सहारा गर्न सकिन्छ कि मानव सेवा आश्रममा लगेर उहाँको जीवनलाई अझ सहज बनाउन सकिन्छ कि औषधि उपचार गर्न सकिन्छ कि भन्ने चासोका साथ यहाँले सम्पर्क गरिसक्नु भएपछि मैले गाउँपालिका अध्यक्षज्यूलाई सम्पर्क गरेँ र अध्यक्षज्यूको सल्लाह र सल्लाह बमोजिम फेरि हामीले गाउँपालिकाको यो एम्बुलेन्स लिएर आमालाई चाहिँ अस्पतालसम्म लगेर उपचार गर्न सकिन्छ या परिवारबाट अनुमति भयो भने फेरि मानव सेवा आश्रममा राख्न सकिन्छ भन्ने खालको उद्देश्यले चाहिँ आइयो र दाईसँग खास गरी उहाँको छोरा नरनाथ जमरकटेल दाईसँग चाहिँ मैले हिजो अस्तिदेखि सम्पर्क गरेको थिएँ र उहाँले भन्नुहुन्थ्यो मैले गरिरहेकै छु, तर जति गर्न पर्ने थियो त्यो नसकेको साँचो हो, तपाईँहरूले सक्ने खालको सहयोग गर्ने कुरामा चाहिँ ठिकै छ, तर अब फेरि मानव सेवा आश्रममै लगेर राख्ने कुरा त म हुँदाहुँदै मैले आफ्नो क्षमताले गर्दा गर्दै आमा नि मान्नुहुन्न होला, मलाई पनि त्यो फेरि त्यति राम्रो नहुने होला, राम्रो हुँदैन, म आश्रमै लाने कुरा त म सहमत छैन, तर खास गरी उपचार गर्ने कुरामा तपाईँहरूले चाहिँ यो उदार मनबाट गर्नुहुन्छ भने ठिकै छ, तपाईँहरूलाई धन्यवादै छ भन्नुभएको कारणले गर्दाखेरि आज हामी यहाँ अहिले आमाको घरको अगाडि प्राङ्गणमा छौँ।
अहिले हामी आमाको घरको अगाडि त यहाँ आइपुगेका छौँ, तर चाहिँ सरस्वती अब हामीले धेरै कुरा त गर्न पाएका छैनौँ।
हजुर
आमासँग हामीले त्यति धेरै कुरा पनि गरेर भर्खर आइपुगेको हुनाले हजुरको एउटा यो भर्सन लिने कोसिस गरिरहेका छौँ। अब आमासँग उहाँको परिवारसँग पनि हामी छलफलहरू गर्नेछौँ। तपाईँहरू जनप्रतिनिधि हुनुभएको हुनाले अझ हामीलाई सजिलो पनि हुनेछ र अब आमालाई कस्तो किसिमको हामीले सेवाहरू दिन सक्छौँ भनेर अब उहाँहरूले के किसिमको चाहनुभएको छ उहाँहरूसँग बसेर छलफल गर्छौँ र हामीलाई यहाँसम्म ल्याइदिनु भयो, एकदम धेरै धेरै धन्यवाद।
हजुर हजुर।
अब अगाडिको कुराहरू फेरि हामी अगाडि आउँछौँ।
त्यो तपाईँहरूलाई पहिला जानकारी आएको थिएन? मिडियामा आउनुभन्दा अगाडि आर्थिक अभाव भयो, हामीलाई गाउँबाट केही सहयोग गरिदिनु पर्यो भन्ने त्यस्तो केही आएको थिएन?
अब सरदरमा चाहिँ ग्रामीण जीवनमा बसेका आम मान्छेहरूको आर्थिक अवस्था, त्यो आर्थिक अवस्थाको कारणले गर्दाखेरि उहाँको यो जीवनशैली त लगभग हामी त्यति धेरै फरक चाहिँ पाउँदैनौँ र आमाको जीवनस्तर पनि सामान्यतया जसरी आफ्नो छोरा बुहारी अब परिवारमा जो जो छ त्यसको चाहिँ आर्थिक हैसियत अनुसार जसरी बाँचिराख्नु भएको थियो उहाँ त्यसरी नै सामान्य रूपमा बाँचिराख्नुहुन्थ्यो। र मेरो वडा कार्यालय, पहिलाको वडा कार्यालय यही बाटो हुँदै 5 मिनटको बाटो छ।
म त्यहाँ जाँदै आउँदै गर्दाखेरि पनि मेरो गच्छे अनुसार मैले सकेको अनुसार यसो जुसहरू किनेर दिने, खानेकुराहरू किनेर दिने र आर्थिक रूपमा के समस्या छ तपाईँहरूलाई समस्या सहयोग गर्छु भन्ने चाहिँ हामी गर्थ्यौँ। र यहाँ शिक्षकहरू हुनुहुन्छ, प्रह हुनुहुन्छ, सबैजनासँग नै सल्लाह गर्ने गर्थ्यौँ। त्यसले गर्दाखेरि अब यो अहिले जसरी अचानक न्युजमा आयो, मतलब गुन्द्रीमै ओढेर गुन्द्रीमै बस्नुपर्ने जस्तो खालको न्युज आइसकेपछि म आफै पनि स्तब्ध भएँ। त्यस्तो चाहिँ ठ्याक्कै अब हजुरहरूले नै देख्नुहुन्छ, यहाँ अलिकति भूकम्पले बनाएको चाहिँ अलिक पक्की खालकै घर पनि छ र लगभग अब गाउँको आर्थिक हैसियतको अनुसार यो घर चाहिँ हामी बलियै घरको रूपमा पनि लिन्छौँ र अहिलेको प्रविधिको हिसाबले त भूकम्प प्रतिरोधात्मक भन्ने पनि छ। त्यसले गर्दाखेरि अब यति धेरै आर्थिक अवस्था, त्यति धेरै समस्या भएको भन्ने कुरा चाहिँ थिएन। त्यस कारणले पनि हामीले जति धेरै चिन्ता लिएर, जति धेरै चासो लिएर हामीले गर्नुपर्ने थियो, अथवा स्थानीय तहले म एज अ जनप्रतिनिधि भएको नाताले मैले जति गर्नुपर्ने थियो त्यो त स्वाभाविक रूपमा मैले पुरै गरेँ, यो चकाचक छ, कुनै समस्या छैन भन्न म सक्दिनँ। स्वाभाविक रूपमा समस्या चाहिँ छ, तर यसो भन्दै गर्दा द्रौपदी जमरकटेल आमाको समस्या जस्तै आम थुप्रै अझ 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 धेरै समस्या भएको मान्छेहरू पनि हुनुहुन्छ। आजको मेरो मादी गाउँपालिका त्यो स्थानीय तहले दिएको स्रोत र साधन परिचालन गरेर मैले कति के सहयोग गर्न सकेछ सकेको छैन, मलाई सकेको छैन भन्ने चाहिँ लाग्छ। एज अ एकदम फेयरली भन्दा मैले त्यो अलिकति स्रोत साधनबाट सबै गरेछु भन्न चाहिँ म सक्दैन, तर केही जानकारीहरू दुःख छ, अभाव छ, कठिनाइहरू छन् भन्ने थाहा हुँदा हुँदा पनि विभिन्न कारणले जति सहयोग गर्नुपर्ने थियो त्यो गर्न नसकेको चाहिँ हो। म तपाईँहरूलाई इमान्दारै भन्नुपर्छ, मैले सबै कुरो गरेछु भनेर पनि अहिले तपाईँहरूले देखिहाल्नु नै हुन्छ। तर यति चाहिँ मेरो अनुरोध के हो भने जसरी गुन्द्री ओढेर गुन्द्रीको सहाराले उहाँ बाँच्नु भएछ भन्ने कुरो चाहिँ सत्य होइन। नरनाथ जमरकटेल उहाँको छोरा हुनुहुन्छ, बुहारी छ, बुहारी हुनुहुन्छ, दुईजना नातिनी छन् र दुःख सुख गरेर लगभग गाउँको हिसाबले यो ठाउँ जहाँ उहाँहरू बसिराख्नु भएको छ यो चाहिँ राम्रै जग्गाको रूपमा पर्छ। किनभने यहाँ हिमालय मावि विद्यालय पनि छ, +2 सम्मको विद्यालय छ, यहाँ थुप्रै मान्छेहरू आउजाउ गर्छन्। जीविकोपार्जन हिसाबले चाहिँ गर्न सक्नुभयो भने सक्नुहुन्छ। र उहाँले चाहिँ अलिकति व्यवसाय गर्नुपऱ्यो भाइ बाबु, मलाई अलिकति यताउति चाहिँ के गर्न सकिन्छ सपोर्ट गरिदिनु पऱ्यो भनेपछि दाइ र मेरो कुरा भएछ, उहाँले भन्न सक्नुहुन्छ। मैले ल अलिकति 2-2.5 लाख रुपियाँ कतै खोजेर हुन्छ भने म गरिदिन्छु भनेर मैले उहाँलाई त्यहाँ एकजना सहकारीको जीवन अधिकारी भन्ने सहकारी एकजना सर हुनुहुन्छ, उहाँले ल हुन्छ उहाँलाई लिएर आउनुहोस्, 2.5 लाख रुपियाँ चाहिँ म गरिदिन्छु तपाईँले जिम्मा लियो भने भनेर नि भन्नुभएको छ। यही सल्लाह हुँदै थियो, यही सल्लाहको बिचबाट यो खबर आयो, म स्तब्ध भएँ। जे होस् फेरि तपाईँहरू चिन्ता र चासो
मान्छे उहाँको पक्की घर छ, अहिले भूकम्पको पैसा आएर बनाएको, छानोमा गुन्द्रीको छानो भनेको चाहिँ गलतै हो
हजुर होइन, अब यो त हजुरहरूले हेर्ने कुरा हो है। अब किनभने यो घर हो, अब यो घर कति ठुलो, कति राम्रो, कति भव्य हो त्यो अब फेरि आम सञ्चार माध्यमले आम जनताले पनि भन्ने कुरा हो। भव्य भन्न त म सक्दैन, तर भूकम्प प्रतिरोधात्मक चाहिँ हो। मतलब ठ्याक्कै गुन्द्रीमै बस्नुपर्ने भन्ने चाहिँ होइन, मैले यति मात्रै भन्न खोजेको।
होइन?
हजुर
विदेशका साथीहरूले धेरै चिन्ता व्यक्त गर्नुभयो।
हजुर
उहाँ सबैलाई त्यति धेरै चिन्ता व्यक्त गरिहाल्नुपर्ने, दुःख गरिहाल्नुपर्ने, साँच्चै नै 91 वर्षको आमा यो गुन्द्रीकै सहारामा चाहिँ होइन रहेछ भनेर पनि यो सन्देश चाहिँ हजुरको जुन भर्सन आइरहेछ यहाँ उहाँहरूलाई हामी त्यो सन्देश दिन चाहन्छौँ कि 91 वर्षको आमा जुन एकदमै गुन्द्रीको सहारामा एकदम दुर्गममा औषधि उपचार गर्न नपाएर दुःख पाएर बस्नुभएको छ भनेर जुन एउटा सामाजिक सञ्जालमा एउटा न्युजहरू आएर एकदम भाइरल पनि भयो होइन। र हामी मानव सेवा आश्रमको अभिभावकहरू हजुरहरू सबलाई पनि लिएर आउँदाखेरि हामी आफ्नो आँखाले यहाँ देख्दाखेरि त्यो अवस्था जति न्युज आइरहेको त्यो अवस्था छैन। त आमाको जुन सामान्य अवस्था छ, यस्ता आमाको सामान्य अवस्था त गाउँमा आइसकेपछि प्रत्येक घरमा एउटा न एउटा त भेटिन्छ नि होइन र।
हजुर हजुर
हामी त्यही कुरामा सन्तोष लियौँ र जति मिडियामा आएको थियो चिन्ता लिनुपर्ने अवस्था छैन। र आमाको अवस्था जस्तो सबै धेरै आमाहरू हुनुहुन्छ, धेरै ठाउँमा पुगेको छैन र यहाँ जनप्रतिनिधिको आँखाबाट पनि ओझेलमा यो घर होइन, सबैको ओझेलमा छ होइन, ओझेलमा छैन नि होइन, यो घरहरू सबै आँखा अगाडि छ, स्कुल छ, सबैजना हुनुहुन्छ, जनप्रतिनिधि आउने जाने गरिराख्नु भएको छ।
हजुर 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 होइन हजुर हजुर
भनेपछि ओझेलै परेको कारणले गर्दा, उपचार गर्न नपाएको कारणले गर्दाखेरि गुन्द्रीको बास भएको कारण भइरहेको अवस्था त्यस्तो त होइन रहेछ भन्ने कुरा हामीले पनि देखिरहेको छौँ।
हजुर
महसुस गरिरहेको छौँ। यही नै हो, हजुरले एकदम हामीलाई आँखा छलङ्ग गराइदिनु भएको छ।
हजुर।
हामी।